अब यो मुलुकलाई जनताले महसुस गर्ने गरी परिवर्तन दिनुपर्छ भनेर यो कठिन तर गर्न सकिने यात्रामा हिँडेको छु। मलाई तपाईले घर घरमा गरेर बसेर दिनुभएको विश्वासको भरोसा छ, आँट छ। त्यही भरोसा बोकेर, त्यही साहस बोकेर, त्यही आँट बोकेर हामी यो यात्रामा जोडिएका हौँ। तपाईँको त्यो विश्वासलाई धर्मराउन दिने छैन। यो बाचा म आज यही चोकमा बसेर गर्न चाहन्छु। यहाँ म जहाँ पनि जान्छु, विशेष गरेर आमा बुवाहरूको आशीर्वाद थाप्ने अवसर मेरो शिरले पाएको छ। म एक त्यस्तो भाग्यमानी छोरा हुँ जसले सानैमा आमा बुवा गुमाए पनि देशैभरिका आमा बुवाहरूको आशीर्वाद यो शिरमा परेको छ। आज पनि देशका विभिन्न ठाउँमा, विभिन्न धर्मस्थलहरूमा मेरो नाममा मेरा लागि कयौं आमा बुवाहरूले भाकल राख्नु भएको छ। म त्यो ऋण तपाईहरूको सेवा गरेर तिर्न चाहन्छु। म खेर जान दिन्न। तपाईँको त्यो भाकल के का लागि मलाई थाहा छ। यहाँ मेरो दीर्घायुको कुरा छैन, यहाँ मेरो सुस्वास्थ्यको कुरा छैन, यहाँ तपाईँको कुरा छ, तपाईँको जीवनको कुरा छ, तपाईँका बालबालिकाको भविष्यको कुरा छ। धेरै आमा बुवाहरूको आशीर्वाद हुन्छ अनि गुनासो पनि म आमा बुवाहरूलाई नै धेरै गरिरहन्छु। बुवा आमा हो, तपाईँहरूले विश्वास गरेर ल्याउनु भएका राजनीतिक दल र ती नेताहरू आज हाली मुहाली गरिरहेका छन्। आज मुलुकको यो अवस्था पुर्याउनुमा त तपाईँहरूले हिजो हाल्नुभएको भोटको पनि हात छ नि भनेर म कहिलेकाहीँ उहाँहरूलाई व्यङ्ग्य गर्छु। अब त्यो व्यङ्ग्य गर्न भन्दा पनि उहाँहरूलाई सम्झाउन म आएको छु। म यो सम्झाउन आएको छु कि आमा बुवा, जीवनभर तपाईँले हाल्नुभएको भोट तपाईँले यो देशको अहित होस् भनेर भोट हाल्नुभएको होइन नि, यो देश राम्रो होस् भनेर। हिजो तपाईँकै उमेरका, तपाईँले नै होस्टेमा हैँसे गरेका, तपाईँलाई विश्वास दिलाएका, हामी जसै गरी तपाईँ पनि युवा हुँदाखेरि जोस देखाएका ती युवा नेताहरूलाई देश बन्छ होला भनेर नै तपाईँहरूले भोट हाल्नुभएको हो। तर तपाईँहरूलाई के थाहा, आफ्नो भोट लिएर, तपाईँको भोट लिएर गएपछि उनीहरूले तपाईँलाई झुक्क्याउँछन् र बुढेसकालमा रुवाउने पार्छन्, छोरा नातिलाई विदेश पठाउने पारिदिन्छन्। यसरी तपाईँले नै तपाईँकै हातको भोट लिएर गएर मन्त्री प्रधानमन्त्री भएर तपाईँकै छोरा नातिलाई, नाति नातिनालाई यो देशबाट लखेट्छन् भन्ने कुरा हिजो तपाईँलाई थाहा थिएन, तर आज लखेटे। विश्वास लाग्दैन भने एयरपोर्टमा गएर हेर्नुहोस् कि तपाईँ हाम्रै छोरा नाति हुन्। तिनलाई यो देश छोडेर जान बाध्य हिजो तपाईँले हाल्नुभएको भोटले गर्यो। मलाई माफ गर्नुहोला, एकातिर तपाईँको आशीर्वाद पनि थापेको छु, अर्कोतिर तपाईँलाई दोषी हो कि क्या हो भने जस्तो पनि भनेको छु। मैले यो भन्नै पर्छ, मलाई यो भन्दा छाती गरुङ्गो हुन्छ, तर मैले यो भन्नै पर्छ। तर केही छैन, आउनुहोस्, हामी सँगै आएका छौँ। तपाईँको विश्वासलाई अझ बढी मजबुत पार्नको निमित्त, तपाईँकै जीवनकालमा परिवर्तनको एउटा सुरुवात गर्नको निमित्त तपाईँकै आशीर्वाद लिएर तपाईँले नै हिजो गर्नुभएको कमजोरीलाई सच्याउन म पनि अगाडि बढेको छु साथीहरूसहित। यसपटक सच्याउँ बुवा आमा, यसपटक हामीले चाह्यौँ भने सच्याउन सक्छौँ। हिजो जानेर नजानेर तपाईँको भोट प्राप्त गरी तपाईँकै छोरा नातिलाई यो देशबाट लखेट्ने नेतृत्वलाई हामीले धन्यवाद बाहेक केही भन्न सक्दैनौँ। आलोचना त गर्न मन लाग्छ नि, आफ्ना छोरा नातिलाई लखेटेको छ, रुँदै रुँदै रागो टीका लगाएर देश छोडेर विदेशमा सामान्य आर्थिक आर्जन गर्नको लागि, सामान्य परिवार पाल्नका लागि देश छोडेर छोरा नाति हिँडेको देख्दा दुःख त लाग्छ नि, अनि कहिलेकाहीँ आलोचना गर्न मन लाग्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण अब कसरी सुधार्न सकिन्छ भन्नेतर्फ हामी जानुपर्दछ। यसैले तपाईँहरूले दिनुभएको त्यो आँटलाई, त्यो साहसलाई भोटमा पनि बदल्न सक्छु कि भनेर आफ्ना साथीहरूको साथ राजनीतिक दल नै खोलेर तपाईँहरूको माझ आएको छु। टेलिभिजनमा त्यहाँ बसेर म स्टुडियोमा बोल्ने, तपाईँ घरमा बसेर हेर्ने। मैले स्टुडियोमा बसेर आम मान्छेले पाएको दुःख आँसुका धारा देखाउने, तपाईँ घरमा बसेर कठै बिचरा यो नानीले दुःख पाएछ भनेर आँसुका धारा घरमा बगाउने। यो सिलसिलालाई बन्द गर्नुपर्छ भनेर म टेलिभिजनको पर्दाबाट बाहिर तपाईँको अगाडि सामने खडा भएको छु। म एक्लै खडा भएको छैन, देशैभरि त्यस्ता उम्मेद्वारहरूको खोजी गर्न खडा भएको छु जहाँबाट अब नेपाली जनताले आँसु पुछ्न सुरु गर्नुपर्छ भनेर आएको छु। मलाई विश्वास छ यसपटक आफ्नो जीवन रहन्जेल नै तपाईँले यसभन्दा अगाडि गर्नुभएको कमजोरीलाई सच्याउनुहुनेछ र यसपटक नयाँ यात्रामा नयाँ युवाहरूलाई अगाडि बढाउनुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी चुनाव चिन्ह दिएर पठाएका मानिसहरूलाई निर्वाचित गरेर तपाईँले यस अगाडि हाल्नुभएको मतलाई यसपटक सच्याएर मात्र स्वर्ग जानुहुनेछ बाबा। म तपाईँहरूलाई यो कुराको आज नै ग्यारेन्टी गराउन चाहन्छु, यो कुराको अनुरोध पनि यहाँहरूलाई गर्न चाहन्छु। हामी सबैबाट कुनै न कुनै भुल हुन्छ जीवनमा, जानेर नजानेर, तर यो जीवन सधैँ भुल सच्याउन सकियो भने क्या मजा आउँथ्यो होला, होइन त? यो मजा लिने हो यसपटक, यसपटक यो मजा लिने हो। तपाईँहरूले यसपटकको चुनावमा आफ्ना छोरा नातिलाई पनि भन्ने हो र आफूले पनि भन्ने हो। यसभन्दा अगाडि वर्षौंसम्म मैले विश्वास गरेको दलले मेरो विश्वास लिन सकेन, त्यसकारणले नयाँ आएका युवाहरूलाई म विश्वास गर्छु र जीवनभर मैले जे जसो गरेँ त्यसबाट अलिकति भए पनि म सास फेर्छु र नयाँ युवाहरूलाई भोट हाल्छु भनेर तपाईँहरूले हिम्मत गर्नुहोला। तपाईँको साथमा हामी छौँ। मलाई विश्वास छ तपाईँहरूलाई वृद्ध भत्ता भन्दा पनि आफ्ना छोरा नातिको भविष्यको माया छ, मलाई थाहा छ। वृद्ध भत्ता कति वर्ष लिनुहुन्छ होला, किनकि यो देश तपाईँलाई भन्दा तपाईँको नाति नातिनालाई बढी चाहिन्छ। यस अर्थमा आफ्ना नाति नातिनाको भविष्य सम्झेर योग्य उम्मेद्वारलाई भोट हाल्नुहोला। घन्टी चुनाव चिन्ह लिएर आउने मानिसहरू हामी सकेसम्म यो अयोग्य नहुन् भन्ने कुरामा पुरै ध्यान दिन्छौँ। हाम्रा तर्फबाट केही गर्न नसक्ने, नातागोता परेका, पैसा खर्च गर्ने मान्छेहरू उम्मेद्वारका रूपमा हुँदैनन्। निर्धक्क हुनुहोस्, यो म बाचा गर्छु तपाईँहरूलाई। हामी त्यसरी झुकिँदैनौँ र कथम कदाचित कसैले हामीलाई झुक्क्यायो भने तपाईँ नझुक्किनुहोला, परख्नुहोला, जाँच्नुहोला, हेर्नुहोला। एउटा सागको मुठो किन्दाखेरि तपाईँ 10 पल्ट ओल्टाइ पल्टाइ गरेर किन्नुहुन्छ भने आफ्नो भविष्य बनाउँछु भनेर आएको नेतालाई आँखा चिम्लेर यत्तिकै भोट हाल्नुहुन्छ? हुँदैन। अहिलेसम्म गरियो, अब नगरौँ, यसपटक नगरौँ, यही भन्न म यहाँहरूलाई चाहन्छु। र हामीलाई कसरी काम गर्नुहुन्छ त भन्ने प्रश्न आइरहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आफ्ना खल्तीका मान्छेहरू छैनन्, हाम्रा परिवारका मान्छेहरू बोकेर हामी आएका छैनौँ, चिनजानका मान्छेहरू बोकेर आएका छैनौँ। हामीले योग्य सक्षम उम्मेद्वारहरूलाई समाजको विभिन्न ठाउँबाट खोज्ने क्रम सुरु गरिसकेका छौँ। हामीले त्यो आवेदन पनि भर्नका लागि अनुरोध गरिसकेका छौँ र हामी त्यसको खोजीमा पनि निस्किसकेका छौँ। देशैभरि पुगिरहँदा योग्य उम्मेद्वारहरू धेरै देखिनु पनि भएको छ र हाम्रा उम्मेद्वार भनेका त्यहीँका स्थानीय उम्मेद्वारहरू हुन् जो सक्षम छन्, योग्य छन् र केही गर्ने आँट साहस बोकेर बसेका छन्। कुनै दलको उनीहरूले भारी बोकेका छैनन् र स्वतन्त्र रूपमा अगाडि बढ्न सक्ने स्वतन्त्र नागरिकका रूपमा अगाडि बस्नुभएका मान्छेहरूलाई हामीले उम्मेद्वारका रूपमा ल्याएका छौँ। एउटा उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। जब पार्टीको आदेश मान्नु हुँदैन, मान्नु पर्दैन, जब कसैलेको खटन पटनमा मान्छे पर्दैन, तब मान्छे स्वतन्त्र रूपमा काम गर्न सक्छ। आज राजनीतिक दलका मान्छेहरूले एकातिरको यहाँको एउटा तारलाई यतापट्टि सार्नु पर्यो भने नि पार्टीको हाइकमान्डलाई कसैलाई सोध्नुपर्छ, हजुर यो तार सार्नु थियो, सारौँ कि नसारौँ भनेर त्यसरी सोध्नुपर्ने हुन्छ। एउटा सानो सही गर्नुभन्दा अगाडि एउटा यस्तो सही एउटा ठेक्काको दिनुपर्नेछ, के गरौँ कसलाई दिउँ भनेर साँठगाँठ गर्नुपर्ने हुन्छ। तपाईँहरूले स्थानीय तहदेखि माथिसम्म देख्नुभएको छ होला कसरी काम हुन्छ, ठेक्कापट्टा कसरी लाग्छ, आफन्तहरूलाई कसरी पोर्छिन्छ, कार्यकर्ताहरूलाई कसरी भाग लगाइन्छ, सबै तपाईँले देख्दै आउनुभएको छ। एउटा उदाहरण, हालसालै काठमाडौँ महानगरपालिकाका मेयर साहबले एउटा कुनै संस्थाको अवैधानिक रूपमा बनाएको एउटा टहरोमा डोजर लगाउनु भयो। अवैधानिक रूपमा बनाएको त्यो टहरो त्यहाँ डोजर लाग्यो, डोजर त्यहाँ लागेको थियो, एउटा कुनै अमुक दलको मान्छेको छातीमा पहिरो गयो। हेर्नुहोस्, एकातिर डोजर लागेको छ, पहिरो अन्ततिर गयो। यदि त्यो मेयर पदमा त्यस्तै कुनै दलका मान्छे हुन्थे भने त्यो डोजर त्यहाँबाट टसको मस गर्दैन थियो, त्यो डोजरमा खिया लाग्थ्यो, तर अनधिकृत किसिमले बनेका कुनै पनि संरचनाहरू भत्काउने आँट कसैलाई हुँदैन थियो। उसले आफ्नो मालिकलाई सोध्थ्यो, भत्काउनु पर्नेछ भत्काउँ कि नभत्काउँ भनेर सोध्थ्यो। उसले भत्काउने नभत्का भन्थ्यो, होइन भत्काउनु पर्छ हजुर भन्यो भने कति पैसा लिन्छस् भनेर डिल गर्थ्यो, पैसाको डिल भएर अनि यस्तो अवस्थामा आउँथ्यो। तर आज स्वतन्त्र रूपमा जब दलको कुरा सुन्नु छैन, जब जनताको कुरा सुन्नु छ, जसले आफ्नो मालिक जनता मान्दछ त्यसले स्वतन्त्र रूपमा काम गर्न सक्दछ। यसकारणले कसैको भनाइ सुनाइ केही लाग्दैन। आज अदालतले पनि गलत संरचना बनाएको छ भने अदालतलाई पनि भत्काउँछु भनेर आँट गर्न सक्ने मान्छे यसरी निस्किएको छ कि ताकि वर्षौंसम्म त्यो चङ्गुलबाट ऊ बाहिर निस्किएको छ। टेलिभिजनमा कयौं मान्छेहरूलाई सप्रमाण घुस खाएको देखाएको तपाईँहरूले देख्नुभएको छ। एउटा टेलिभिजन कर्मीसँग एउटा क्यामेरा, एउटा माइक्रोफोन हुन्छ, आवाज हुन्छ, बाँकी जनता हुन्छन्, त्योभन्दा बढी केही पनि हुँदैन। त्यति सामान्य, त्यो कुनै अधिकार पनि होइन, सञ्चार माध्यमबाट सुसूचित गर्ने एउटा काम हो।
त्यहीबाट कैयौँ मान्छेहरूलाई जेल पठाउने काम गरेको त तपाईँले आफ्नै आँखाले देख्नु भएको छ नि। अनि फेरि मलाई सोध्नुहुन्छ कसरी काम गर्छस्? त्यसै गरी काम गर्छु, कसैको नसुनिकन, मात्र तपाईँको सुनेर। जसरी टेलिभिजनमा काम गर्दा कसैको वास्ता नगरिकन निडर भएर निर्भीक भएर काम गरेको थिएँ, आज नेपाली जनतालाई देशमा र विदेशमा ठग्ने कैयौँ मान्छेहरू जेलभित्र बसेका छन्। कैयौँ घुसखोरहरूलाई बीच बाटोमा घुस खाँदा खाँदै समातेर तपाईँलाई हेर्नुहोस् देशलाई टाट पल्टाउनेहरू भनेर देखाएको छु। देशको सीमा मिचिँदाखेरि सीमामा पुगेर चेलीबेटीको इज्जतमा आँखा लगाउनेहरूलाई टेलिभिजनमा देखाएर निरन्तर काम गर्दै आएको मान्छे त्यो सामान्य अलिकति एउटा माइक्रोफोन र एउटा क्यामेराको बलले पुगेन। अब यो देशको व्यथिति चिर्नको निमित्त हामी संसदमा पुग्नुपर्ने हुन्छ, हामी सरकारमा जानुपर्ने हुन्छ। यदि हामीलाई तपाईँले संसद र सरकारमा पुर्याउनु भयो भने तपाईँले देख्नुभएका व्यथितिलाई अन्त्य गर्नको निमित्त हामीसँग धेरै स्रोत र साधन हुनेछ। आज पनि यहाँ अन्याय परेका मान्छेहरू, आपत परेका मान्छेहरूको जाने ठाउँ छैन। यदि कुनै दलको मान्छेलाई चिनेको छ भने उसले यसो हेरिदियो भने मात्रै हो, त्यो पनि अर्को दलले नगरिदिनुहोस् भन्यो भने तपाईँको आवाज उसले सुन्दैन। तपाईँको आवाज सुन्ने तपाईँलाई अप्ठ्यारो पर्दा, तपाईँलाई गाह्रो पर्दा तपाईँको जाने ठाउँ आज भएको छैन। नेपाली जनताले आपत पर्दा जाने ठाउँ नहुने गरी कस्तो ठाउँ बनाइयो, यसलाई कस्तो जर्जर बनाइयो। अब त्यो व्यथितिलाई अन्त्य गर्नको निमित्त हामी यहाँहरू समक्ष आएका छौँ। अब तपाईँको जाने ठाउँ बनोस्, उपचार गर्ने ठाउँ बनोस्, बालबालिकाहरूलाई राम्रो शिक्षा दीक्षा दिन सकिने ठाउँ बनोस्, अन्याय पर्दा आफ्नो तर्फबाट बोलिदिने ठाउँ बनोस् भन्नका लागि हामी राजनीतिक दल खोलेर यहाँहरू समक्ष आएका छौँ र हामीले यहाँहरूलाई आफ्ना प्रतिनिधि छान्ने अधिकार पूर्ण रूपमा दिएका छौँ। यहाँ भएका योग्य मानिसहरूलाई हामी कहाँ पठाउनुहोला, ती योग्य मानिसहरूलाई उम्मेदवारका रूपमा तपाईँहरू समक्ष हामी पठाउने बाचा गर्दछौँ। अहिले कतिपय अवस्थामा हाम्रो आगमनसँगै केही मानिसहरूले धम्की दिएको आवाज पनि मैले सुनिरहेको छु। कहीँ कतै मैले कतै देखेको थिएँ कि नयाँ आएकाहरूलाई हात खुट्टा चलाउनु भने चलाइदिनुहोस्, ठिक गरिदिनुहोस्, परेको हाम्रो पार्टीले बेहोर्छ भनेर कता कता भनेको सुनेको थिएँ। आजसम्म कुनै कसैको सुरक्षा नलिकन एक्लै एक्लै नेपाली जनताको सेवा गर्दै हिँडेको छु। दलाल, भ्रष्टाचारी, राज्य कोषको दोहन गर्ने हरेकको विरुद्धमा नडराइकन नहल्लिकन बोल्दै आएको छु। मलाई ज्यान मार्नेदेखि लिएर बेपत्ता पार्नेसम्मका धम्की वर्षौंदेखि आइरहेको छ। तिनलाई व्यवस्था नगरी नेपाली जनताले दिने सुरक्षा लिएर हिँडेको छु र नेपाली जनताले सुरक्षित पारुन्जेलसम्म मलाई कुनै सुरक्षाकर्मीको पनि जरुरत छैन, कुनै सुरक्षाको चिन्ता पनि छैन, चासो पनि छैन। जुन दिनसम्म तपाईँको सेवा गर्न पाउनेछु त्यो दिनसम्म मलाई तपाईँले बचाउनुहुनेछ, कसैले बचाउनु पनि पर्दैन। जुन दिनसम्म र जसलाई नेपाली जनताले बचाउँछन् त्यसले कसैको डर मान्नु पनि पर्दैन। मलाई कसैको डर छैन, तपाईँहरूको मात्र भर छ र मलाई विश्वास छ यी यस्ता डर धम्कीबाट हिँड्दै आएको मान्छे अब आगामी बाटोमा यस्ता डर धम्कीबाट कहीँ कतै विचलित हुनु पनि छैन, हुनेवाला पनि छैन। म यति चाहिँ भन्न चाहन्छु यहाँहरूलाई कि हामीलाई अहिले चाहिएको पनि केही छैन, डराउनु पनि कुनै कारण पनि छैन। म 46 वर्ष पुरा भएँ, यो उमेरसम्ममा मैले आफूले पाउनुपर्ने चिज व्यक्तिका रूपमा धेरै चिज प्राप्त गरिसकेको छु, आफूले गुमाउनु पर्ने चिज पनि धेरै गुमाइसकेको छु। यस अर्थमा अब कुनै लोभ र अब कुनै डर बाँकी छैन। एकपटक नेपाली जनताले महसुस गर्ने गरी सेवा गर्ने अवसर यहाँहरूले प्रदान गर्नुहोला। योग्य साथीहरूको साथमा यसपटक व्यथितिलाई अन्त्य गर्ने विचार गरेर हामी निर्णय गरेर निस्किएका छौँ। हामीले गर्ने काम हामी अवश्य गर्नेछौँ, दिलो ज्यान लगाएर मेहनत लगाएर गर्नेछौँ। नेपाली जनतालाई कुनै पनि किसिमको धोका नहोस् भनेर आफ्ना बाचा, आफूले बोलेको एक एक शब्दको हिसाब दिने गरी निस्किएका छौँ। बाँकी जिम्मा हामीले दोलखा भीमसेनलाई लगाएका छौँ, उनले गर्नेछन् बाँकी जिम्मा, हामीले त्यति जिम्मा लगाएका छौँ। र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले आगामी निर्वाचनमा प्रदेशमा आफ्ना उम्मेदवारहरू पठाएका छैनौँ।
अहिलेको प्रदेश संरचना भनेको मन्त्री नै मन्त्रीको लस्कर लगाउने एउटा संरचना बनेको छ। त्यहाँ आफ्ना कार्यकर्ता पोस्ने ठाउँ बनेको छ, आफ्ना नेताहरू व्यवस्थापन गर्ने ठाउँ बनेको छ। हामीलाई हाम्रा कार्यकर्ता पोस्नु छैन, हामीसँग हाम्रा कार्यकर्ता पनि हुने छैनन्, हाम्रा शुभचिन्तकहरू हुनेछन्। हामी यस किसिमको व्यवस्थाका लागि यसलाई सुधार गर्नुपर्छ भन्ने अभियानमा जुटेका छौँ। यस अर्थमा यो देशमा डाक्टर भन्दा बढी सांसदहरू किन चाहियो हामीलाई थाहा छैन, अरूले किन चाहियो किन चाहिँदैन, कसैले चाहिन्छ भनेका छन् चाहिँदैन भनेका छन्, हामीलाई थाहा छैन। हामीले चाहिँदैन भन्नेहरू पनि उम्मेदवारको लस्कर लगाइरहेका छन्, तर हामीले सुधार गर्नुपर्छ भनेका छौँ र सुधार गर्ने क्रममा हामी प्रदेशमा सहभागी हुँदैनौँ भनेका छौँ। किनभने हामी राज्य कोषबाट एक पैसा पनि लुट्ने ठाउँ छ भने त्यस्तो लुटमा सहभागी हुँदैनौँ। हामी जे हो त्यही नै भन्दछौँ, कुरा लुकाएर कुरा चपाएर गर्नु अब नेपाली जनतालाई भ्रममा राख्नु हुँदैन भनेर हामी यहाँहरू समक्ष आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामीले सुधार गर्नुपर्ने विषयहरू हामी सबैलाई थाहा छ। व्यथिति कहाँ छ कस्तो छ हामी सबैले थाहा पाएका छौँ। म ग्यारेन्टी दिन्छु, एउटा वडा कार्यालयभित्र कहाँ कहाँ व्यथिति हुन्छ, कहाँ कहाँ पैसा चुहावट हुन्छ, कुन कुन प्रोजेक्टमा कुन कुन ठेक्कामा कसलाई के के आधारले दिइन्छ, उसले गरेको काम कस्तो गुणस्तरमा गर्छ र कहिले त्यो भत्किन्छ बिग्रिन्छ भन्ने कुरा हामी एक एकलाई थाहा छ। हामी त्यो ठेक्का लगाउनेलाई पनि चिन्छौँ, ठेक्का पाउनेलाई पनि चिन्छौँ, ठेक्का लगाउने र पाउने बिच कति पैसाको हिसाब किताब भयो त्यो पनि जान्दछौँ, त्यो पनि बुझ्दछौँ। त्यो लागेको ठेक्का हत्तपत्त त बन्दै बन्दैन वर्षौँसम्म, कथम कदाचित झुकिएर बनिहालेछ भने पनि वर्ष दिनभित्र त्यो भत्किहाल्छ, त्यो पनि जान्दछौँ। यी सब कुरा हाम्रो आँखा अगाडि भइरहेको छ। हामी यसबाट अनभिज्ञ छैनौँ, हामीलाई कसैले झुक्क्याएको पनि छैन। यो हाम्रा आँखा अगाडि जाना जान के गर्छस् ल तैँले भनेर हामीलाई सान देखाए झैँ गरेर भएको व्यथितिहरू हो। तर हामीले केही गर्न नसक्ने जुन अवस्था सृजना भयो नि, यसको जवाब अब हामीले मङ्सिर 4 मा दिनुपर्छ। हामीलाई राज्य कोष लुट्ने को हो भन्ने पनि थाहा छ, कसरी लुटिएको छ भन्ने पनि थाहा छ। सबै चिज थाहा पाउँदा पाउँदै पनि अझै पनि हामीले हाम्रा बाजेको बाको पालादेखिको हो, हामी त यसैमा लागेका हौँ, बाउले पनि यसैमा हाले, हामीले पनि यसैमा हाल्ने हो, योभन्दा पर जान सकिँदैन बाबु, के गर्नु भनेर तपाईँले त्यो भक्ति यसपटक देखाउनु भएछ भने निरन्तरता यसैले पाउनेछ र हामीले निरन्तर दुःख पाइ नै रहनेछौँ। यसपटक तपाईँ बदलिनु भएन भने हामी बदलिन्छु भनेर आएको कुनै अर्थ हुने छैन। हेर्नुहोस्, एउटै कार्यक्रममा कतिजनालाई सहयोग गर्न सक्थेँ म टेलिभिजनमा हुँदा। टेलिभिजनबाट आपत परेका, अप्ठ्यारोमा परेका कैयौँ दाजुभाइ दिदीबहिनीहरूको सेवा गरिरहेको थिएँ। त्योभन्दा धेरै नीति निर्माण तहमा गएर गर्न सकिन्छ भनेर म त्यहाँबाट छोडेर यहाँ आएको छु। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई त्यहाँ खोजिरहनु भएको छ होला। मैले उहाँहरूलाई भनेको छु, चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई त्यहाँ जानै नपर्ने गरी तपाईँहरूको आवाज सुन्ने गरी म काम गर्छु भनेर त्यो बाचा गरेर आएको छु। त्यो बाचा गर्ने मेरो आधार तपाईँहरू हुनुहुन्छ। यदि यो मङ्सिर 4 मा तपाईँले हामीलाई अगाडि बढाउनु भएन र आफूले जे जस्तो भए पनि तिनै दल हुन्, तिनैलाई म निरन्तरता दिन्छु भन्नुभयो भने ती दुःख पाएर अन्यायमा परेका कैयौँ मानिसहरूको मन दुख्नेछ। हामी त केही गरौँला, अगाडि बढौँला, अझै पनि कोसिस निरन्तरता दिउँला, तर ती तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले आशा गर्नुभएको छ कि नयाँ मानिसहरू आयो भने यदि सिंहदरबारमा यसपटक, संसदमा यसपटक नयाँ मान्छेहरू र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने यो परिवर्तन हुन्छ होला, केही राम्रो हुन्छ होला भनेर आश गरेर बसिरहनुभएका कोही धेरै मानिसहरू, उहाँहरूको भावनामा ठुलो चोट पर्नेछ। मलाई विश्वास छ त्यो चोट होइन, तपाईँहरूले पक्कै पनि हामीलाई साथ दिनुहुनेछ र हामीलाई यसपटक मङ्सिर 4 मा घन्टी चुनाव चिन्हमा भोट हालेर अगाडि बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आम सभाहरूमा राजनीतिक दलले तपाईँहरूलाई धेरै आश्वासन दिइसकेका छन्, धेरै बाचा बाँधिसकेका छन्। ती बाचाहरूको बीचमा म के नयाँ बाचा निकालौँला तपाईँलाई? न म तपाईँलाई रेलको बाचा गर्न सक्छु, न तपाईँलाई म ठुला ठुला सपनाको बाचा बाँध्न सक्छु, तर यति चाहिँ बाचा बाँध्न सक्छु कि विधिको शासन कायम गर्छौँ, भ्रष्टाचारको जरो उखालेर फाल्छौँ, कसैलाई छोड्दैनौँ। भ्रष्ट भएका मान्छेहरू जसले विदेशमा समेत सम्पत्ति लुकाएर राखेका छन् तिनको गहिराईसम्म पुगेर अनुसन्धान गर्छौँ, कुनै कसर बाँकी राख्दैनौँ, यसलाई उसलाई भनेर काका पाका हेर्ने गर्दैनौँ। नेपाली जनताले गरेको विश्वासलाई कायम गर्छौँ। बालबालिकाहरूको भविष्य सुनिश्चित गर्नको लागि उत्कृष्ट विद्यालयहरू बनाउँछौँ। कुनै पनि विद्यार्थीले उत्कृष्ट शिक्षा, गुणस्तरीय शिक्षा कायम गरोस् भन्नका लागि हामी हर एक प्रयत्न गर्नेछौँ। देशको सुरक्षालाई प्राथमिकताका साथ राख्छौँ, नागरिकको स्वास्थ्यलाई प्राथमिकताका साथ राख्छौँ। नेताहरू हाच्छिउँ आउँदा विदेश जाने, जनताका छोराछोरीले सिटामोल नपाउने अवस्थाको अन्त्य गर्छौँ। आफ्ना कार्यकर्ता पोस्ने काम हामीबाट हुने छैन। आज एउटा नेपाली बिरामी परेर 2-4 लाख खर्च गर्नु पर्यो भने घरबार बेच्न पर्ने अवस्था आउँछ। त्यो स्थितिको अन्त्य गरेर विधिको शासन कायम गर्छौँ। भनसुन गर्नुपर्ने कुनै पनि काम नहोस्, हर चिज जुन चिज जसरी हुनुपर्छ त्यसै गरी हुनेछ। यसमा हामी विश्वस्त हुन चाहन्छौँ। आज सुरक्षाकर्मी साथीहरूलाई अलिकति दुःख लाग्दा केही कुराहरू आयो होलान्, तर म उहाँहरूको बाध्यता बताउँछु। इमान्दार स्वच्छ सुरक्षाकर्मीहरूको बाध्यता छ। उहाँहरूले आफ्नो इमान्दारिता आफ्नो ड्युटीमा देखाउँदा उहाँहरूको प्रमोसन सरुवा बढुवामा त्यसले असर गर्दैन। एउटा राजनीतिक दलको छायामा बस्नुपर्ने हुन्छ राम्रो ठाउँमा पुग्नका लागि, राम्रो काम गर्नको लागि। यसलाई अन्त्य गर्नुपर्नेछ। आज एउटा सुरक्षाकर्मीले चोर समाएकोमा उपहार पाउने होइन, नेताको खुट्टा समाएकोमा उपहार पाउने दिन बनाइएको छ। यसले गर्दा कैयौँ इमान्दार देशभक्त राष्ट्र सेवक प्रहरीहरूको मनोबल गिरेको छ। हामी तपाईँहरूको त्यो मनोबल उच्च पार्छौँ। यति लामो जिन्दगीभरि भ्रष्टहरूलाई सलाम गर्ने तपाईँको दिनलाई अन्त्य गर्नेछौँ। हामी यति कुरा ग्यारेन्टी गर्न चाहन्छौँ। र मैले धेरै सुरक्षाकर्मी साथीहरूलाई भन्दै आएको छु, तल्लो तहका सुरक्षाकर्मी साथीहरूलाई व्यवस्था गरेर माथिल्लो तहमा धेरैले भनिसक्नु भएको छ, कुन कुन ठाउँमा कुन कुन नाकामा आफ्नो सरुवा पार्ने हो, त्यसको दर रेट टाँसेर बुझाउनु पर्ने पार्टीहरूको कोटामा बुझाउनु पर्ने बाध्यता सृजना भएको छ। सुरक्षाकर्मीहरूको मनोबल यसरी गिरिएको छ। 16 वर्षमा अवकाश दिएर उहाँहरूको जीवन सुरक्षित गर्नुपर्ने अवस्था आउँछ। तल्लो तहका प्रहरी साथीभाइहरूको अवस्था नाजुक रहेको छ। न उहाँहरू बाहिर विदेशमा कुनै मिसनमा जान पाउनुहुन्छ, न उच्च तलब नै छ। यसको अवस्थालाई हामीले अन्त्य गर्न सक्यौँ भने मात्रै इमान्दार सुरक्षाकर्मीहरू अगाडि बढ्नेछन्। इमान्दार सुरक्षाकर्मी हुने बित्तिकै जनधनको सुरक्षा हुनेछ, सीमाको सुरक्षा हुनेछ। म ती तमाम सुरक्षाकर्मी साथीभाइहरूलाई सलाम गर्न चाहन्छु जो आज पनि इमान्दारिताको भरमा आफ्नो देशको सेवा गर्न बसिरहेका छन्। ती इमान्दार सुरक्षाकर्मी साथीहरूको मनोबल उच्चभन्दा उच्च बनाएर जनधन र देशको सीमाको सुरक्षा गर्ने उद्देश्य लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। भाषण र बाचामा हामी कति सफल भयौँ भएनौँ थाहा छैन। आज मैले बोलेका कुराहरूले तपाईँलाई घन्टीमा भोट हालौँ हालौँ लाग्यो लागेन त्यो म भन्न सक्दिनँ। यही उपस्थित हुनुभएका तपाईँको भोट पनि यसअघि कहाँ गएको थियो र यसपालि त्यही घन्टीमा जान्छ जाँदैन मलाई थाहा छैन। तर यति चाहिँ भन्न सक्छु कि भोट खसाल्नुभन्दा अगाडि घरमा भएका आफ्ना आमा बुवा या छोराछोरीको अनुहार एकपटक हेर्नुहोला। ती आमा बुवाका अनुहारमा हेर्दा तपाईँले जे पाउनुहुन्छ र छोराछोरीको अनुहारमा हेर्दा तपाईँले जे सोच्नुहुन्छ त्यो नै तपाईँको निर्णय हुनेछ। चिल्ला र राम्रा भाषण गर्न जान्नेहरूले यो देशमा 20, 30, 40, 50 वर्षसम्म राज गरिसकेका छन्। हामीसँग तिनको भाषणलाई जित्न सक्ने ल्याकत छैन, तर तिनको कुकर्मलाई सार्वजनिक गरेर दण्डित गर्ने र आउँदै गरेको पुस्ताका लागि एउटा समुन्नत असल राष्ट्र बनाउने हिम्मत र साहस भने हामीसँग छ। हो, त्यही बाचा, त्यही मन बोकेर म यहाँहरू समक्ष आएको छु। यो भेट सामान्य भेट होइन। यो भेट तपाईँ हाम्रो सँगै मिलेर संकल्प गरेको भेट हो। यो संकल्पले आउँदै गरेका सन्ततिका लागि एउटा सुन्दर भविष्य कोर्न एउटा मार्ग कोर्नेछ। आजको यो भेटलाई म आफ्नो हृदयमा सजाएर राख्नेछु। तपाईँले आजको यो भेटलाई मङ्सिर 4सम्म सजाएर राख्नुहोला। त्यो मङ्सिर 4मा हामीलाई कस्ता उम्मेदवार चाहिन्छ भन्ने कुरामा तपाईँले खबरदारी गर्नुहोला। केही बेरमा बन्द सत्र सुरु हुन्छ। त्यो बन्द सत्रमा तपाईँहरूमध्ये कोही राष्ट्रिय स्वतन्त्र पार्टीलाई योगदान दिन चाहनुहुनेहरू सहभागी हुन सक्नुहुन्छ। तपाईँहरू सहभागी भइसकेपछि उम्मेदवार छनौट लगायतका पार्टीका प्रक्रियामा तपाईँको सहभागिता रहन्छ। तपाईँ सहभागी हुनुभयो, यदि पार्टीका गतिविधिमा तपाईँ सहभागी हुनुभयो भने तपाईँलाई अझ धेरै कुराहरू थाहा हुनेछ र हामीलाई खबरदारी गर्ने कार्यमा पनि तपाईँ सहभागी हुनुहुनेछ। मलाई विश्वास छ इच्छुक साथीहरू केही बेरपछि बन्द सत्रमा पनि सहभागी हुनुहुनेछ र बाँकी जति पनि महानुभावहरू यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई मेरो यति नै अनुरोध छ कि हामी जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ।
मेरो बाचा यहाँहरूलाई छोड्दै म आज।